बुर खान पाए बरु अन्त्य माइक खाने माइक खान बस्ने साथै माइक आएर बस्यो नि त।
हेलो गाइस, नमस्ते and welcome back to my new video. आजको नयाँ भिडियोसँगै तपाईहरु सम्पूर्णलाई स्वागत छ। आज पनि म सदा जस्तै नयाँ भिडियो लिएर उपस्थित भइसकेको छु। कहाँदेखि हेर्दै हुनुहुन्छ, कुन ठाउँदेखि हेर्दै हुनुहुन्छ, भिडियोमा नयाँ हुनुहुन्छ भने लाइक सब्सक्राइब गरेर नयाँ नयाँ भिडियोसँग जोडिनु होला भन्न चाहन्छु। आज पनि म यहाँ दुर्गा माताको मन्दिरबाट मेरो जन्म गाउँघरतर्फ जाँदैछु, देख्न सक्नुहुन्छ। मैले भाउजूलाई म आउँदिनँ होला भनेको थिएँ, अनि यसरी आउँछु पनि नभनिकन आएको छु। कस्तो हुन्छ है त, देख्न सक्नुहुन्छ। म यसरी यहाँदेखि उतापट्टिबाट पनि छ, यहाँबाट पनि छ। बिस्तारै हाम्रो घरतर्फ जाँदैछु। यो मामाको घर। यतातिर के गर्दै हुनुहुन्छ है त भाउजूहरूले, देख्न सक्नुहुन्छ गाइज है। ल यहाँनिर मोबाइल हेरेर बसिरहनु भएको रहेछ। यता माइजू पनि हुनुहुँदो रहेछ, उता नानी बाबु। ल भाउजू त आउँदिनँ भनेको मान्छे त भन्दै भित्र तुग्रिनु भएको छ है। फेरि आउनुभयो मोबाइल छोडेर, खुसी हुनुभएको छ। मैले तपाईँहरूलाई भोइस राख्न सकिनँ। यतातिर फेरि अर्को भाउजू फेरि ल आउँदिनँ भनेर मान्छे रिस उठाउने भन्दै हुनुहुन्छ। रिसिनु भयो अरे भाउजू भन्न आउँदाखेरि आउँदिनँ भनेको मान्छे त आउनु भएको, ढाँटेर आउने भनेर रिसिनु भएको छ यतातिर भाउजू। यतातिर भाउजू, माइजू, बाबु नानीहरू देख्न सक्नुहुन्छ है। एकदमै रमाइलो छ कि हाम्रो घरतिर चाहिँ एकदमै रमाइलो हुन्छ। सबैजना गाउँको यताउता आएर बस्ने, हाँस्ने बोल्ने गर्नुहुन्छ, एकदमै रमाइलो छ। अनि हामी आएर खानासाना खाएर यसो रमाइलो गफ गाफ गर्दै थियो। फेरि मेरो साथी आयो है।
हाम्रो
सानो सानोमा एकदम अहिले मैले गहना फेरि लगाइदिन्छु। यहाँनिर थियो यसको घर बिचरा, अहिले पोखरातिर बसाइ सरेर।
हाम्रो घर चाहिँ यहाँ हो भन्न, मेरो घर चाहिँ ल
त्यहाँ जानु त जान अनि त्यहाँ हाम्रो घर, यसको घर यहाँ गाइज, हाम्रो घर त्यहाँ। पहिला ठुलो थियो, अहिले सानो छ गाइज।
हाम्रो चाहिँ घरै
घर यहाँ हो, अहिले त बसाइ सरेर आयो।
यहाँ
पुरै गाउँघर त हाम्रो चार पाँचजना भएर आँगन त एकैचोटि बढाएको है।
यहाँ फेरि हाम्रो कान्छो बा घर, ऊ हाम्रो भाबीले
माइजू यहाँ भाँडा माझिरहनु भएको छ।
अहिले त गाह्रो लाग्छ, कति राम्रो बनाएछन् है।
ओके।
म चाहिँ घर।
खाना खानुभयो माइजू? कता?
कसको बाख्रा यो?
ल, ल, ल। कता लैजानु लागेको र? ए। मलाई त थाहा नभएको नि, घरतिर लैजानु लागेको भनेर। उतातिर फर्काइदिनु खोजेर बस्छु। थुप्रै भएर रहेछ नि अन्त। मैले त उता खोर खोर भनिरहेको।
के अरे लक्ष्मी घर भन्थ्यो, माइली घर।
यो चाहिँ माइली घर। लगभग सुनसान जस्तो भइसकेको थियो, फेरि आएर बस्न थाल्नुभयो यहाँ माइजूहरू। एकदमै रमाइलो भएको छ गाइज। ल गाइज, यहाँ भान्सा कोठाको चरबाट दाइले लुकेर हेर्नुभयो। ल गाइज, यहाँनिर एकदमै रमाइलो गफगाफ भइरहेको छ है। यतातिर यहाँ पहिला पहिला गाउँघरमा त टिप्दैन थियो नि त, टावरै टिप्दैन थियो, फोनमा बोल्न पनि टावर टिपाएर हिँड्नु पर्थ्यो। त्यही भएर पहिला पहिला घरको सानो घरको पुतली गाएर छेडेर टावर टिपाएर बोल्ने गर्नुहुन्थ्यो अरे, त्यही भन्नुभयो माइजूले। हेर्नु गाइज, हामी सानो हुँदा उफ्रेर दुग्रेर हिँड्ने गाउँठाउँ यही हो। भगवान्। तर घर चाहिँ जुन मान्छेहरू यत्रो वर्ष नबसेर फेरि आउँदा पनि राम्रो भएको हो नि त, राम्रो भयो।
अनि कसरी बुद्धि आयो त जुन भाउजू?
अहिले गर्नुभयो?
अनि अहिले पोहोर वैशाखमा आएर पुरै आफ्नो नाममा पुरै हामी त पुरै नापी ल्याएर नापेको हो नि त।
ए, सबैले आफ्नो आफ्नो गरायो।
यो घर कसको, तपाईँको नाम पर्यो? भयो नि त।
त्यही भएर पहिला त माया पनि नलाउने कि भोलि सबैले मेरो भन्ने ऊ भन्ने, त्यही भएर अहिले
हो नि, यति घर गराउनु फेरि भाउजू पछि त है नि त, अहिले त कति खर्च हुन्छ।
यस्तो राम्रो छ नि हजुरहरूको घर, यो घर त बलियो पनि छ नि।
हेर्नु त, भूकम्प छोड्दा पनि कोही पनि थिएन।
केही नभएको नि। अनि घनश्याम त कस्तो राम्रो के पकाएको थियो हो? अनि निर्मला होइन बेसी झर्नु खोजेर चाहिँ क्या उता धनी भन्ने हो अब बुझिस् त, पैसा कमाउनु भए आइज माइतमै आएर बस।
भ बुरु खान्न बाए बुरु अन्तै घर मागेर खाएर नि माइत आएर नबस्नु।
माइत बस्नु।
केही न।
साँच्चै माइत आएर बस्यो भने त।
पैसा हालेर बसे त ठिकै पनि हो नानी। आमा बाउको काखा त्यो माइती दाजुभाइ काखा बस्ने होइन कि।
त्यो दाजुभाइलाई खान दिने होइन कि त्यो जाँठा दाजुभाइहरूले के को
मतलब के फेरि पनि आफ्नै पैसा हालेर बस्नु त पाइयो कि मतलब माइतीसँग।
म त अब यतै नेपालमा बसेर अलिकति चिसो खाना हुन्न रे, नाक किलिक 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 अलि दाउरा बोकेर सन्चो हुन्छ होला कि।
दाउरा बोकेस पसिना जान्छ। आया ढुङ्गाले घोच्छु भाइ। ल त आज जान्छस् त? ल हेर्नु गाइज, यस्तो रमाइलो छ हाम्रो गाउँघर। ल। ओहो, सास फेर्नु पनि नसकिने यस्तो एसी चलेको छ हाम्रो गाउँघर। ल हेर्नु गाइज। त्यो उसै छैन रहेछ क्या, सिउली गानै रहेन।
स्वर्ग खाने हाम्रो ठाउँ त
के अरे भाउजू, टुरिस्टहरू?
आज।
ए
को आएको अरे?
मुस्लिम आएको।
यो त्यसरी
स्वर्ग हो क्या स्वर्ग।
कस्तो तिमीलाई भेट्नु?
यति फेकेर नानीले खाम भन्नु थियो, त्यहीँ छ कि छैन?
थाहा छैन।
उहाँ माथि त।
कल चोरी
चोर्छन् कि यहाँ त है।
ए।
म त हाम्रो आमाले के अरे चाउरे घर नि होला सोध भन्थे, ल ठिकै छ नभए केही भएन।
यहाँ बुटै ढलायो के अरे?
हाम्रो नि यहाँ बुटै ढलाएको त हो।
यहाँ है गाइज, यसको घर यहाँ थियो पहिला, यहाँ।
हाँ?
यहाँ।
अब हार गर्दाहरू घर आउने हो नि त। अब आउँछ।
आयो त के भयो त, पाइहाल्यो।
किन?
बाख्रा पस्छ अन्त बार अरू बार्दैन, मैले बार्ने। अब बाख्रा त्यहाँ पस्छ त्यहाँ।
झगडा हुन्छ।
हजुर जाने हो? किन?
तल जाने कि भोलि मकै गोड्ने हो कि बिहान?
तल?
अँ, खेतमा। बाख्रा।
ल।
ए, यो खोर कस्तो राखेको नलन्ने त।
त्यस्तै हो। ल गयौँ हामी त्यसो भए। यता त भोलि।
भोलि भेटौँ है।
ल बिहानै आउँछौँ हामी।
नमस्ते गर्दा।
नमस्ते। यता कता?
आहा। आहा नि ल, आहा। वाउ, बाबु त कति ज्ञानी हो।
हेलो भन। हेलो।
I love you भनिदेऊ। Love you.
Love you भनिदेऊ न।
तपाईँहरूलाई भिडियो हेरेर कस्तो लाग्यो? राम्रो लागेमा लाइक सब्सक्राइब गरेर सेयर पनि गर्नुहोला भन्न चाहन्छु। मेरो भिडियो हेरेर माया गर्नुहुने सम्पूर्णलाई धेरै धेरै धन्यवाद।